नमस्कार भाइ बहिनीहरू, धन्यवाद। बस। ल, अब आज हामी गुरु कविता, नेपाली किताबको गुरु कविता पढ्न लागिरहेका छौँ। यसका लेखक देवी नेपाल हुनुहुन्छ। को अरे? यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। कुन छन्दमा? अनुष्टुप छन्दमा लेखिएको छ। यसमा गुरुको महिमा पनि राम्ररी वर्णन गरिएको छ र यसलाई लय हालेर म जसरी भन्छु छन्द मिलाएर भाइ बहिनीहरूले पनि भन्नेछौ, हुन्छ? गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ। त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। आफू जलेर धरतीमा गुरु उज्यालो छर्दछन्। आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ। जसको त्याग देखेर धरती माथा झुकाउँछ। जसको त्याग देखेर धरती माथा झुकाउँछ। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्। मान्छे मानवका लागि बन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्। अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे हिमाल झुक्दछ। गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए दोषी छातीमा चल्छ हुन्डरी। सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। गुरु रातसँग लड्छन् उज्यालो दिन पार्दछन्। गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर। गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर। छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन।
धन्यवाद भाइ बहिनीहरू।